रियालिटी सोमा मात्रै होइन, हामी बाहिर पनि एउटा प्रतिस्पर्धी हौँ भन्ने कुरो चाहिँ जहिले पनि बजारमा उत्कृष्ट हुन चाहनेले चाहिँ त्यो चाहिँ मनमा राखेकै हुनुपर्छ। अरू क्षेत्रहरूले चाहिँ योगदान गर्छन् त्यो देशको उत्थानमा, यो संस्कृति क्षेत्रले त्योभन्दा धेरै माथि गएर चाहिँ नि योगदान गरेको हामीले पाउँछौँ। केही पहुँच र केही पैसाको भरमा चाहिँ उहाँहरू सिधै हाम्रो कम्पोजमा आउनुहुन्छ, सिधै उहाँहरूले नेसनल मिडियामा चाहिँ नि स्पेस पाउनुहुन्छ। र अब मलाई भन्दा पनि लाज लाग्छ, सिधै उहाँहरूले केही पैसा दिएर सर्वोत्कृष्ट भन्ने अवार्ड पनि पाउनुहुन्छ। यो विडम्बना हो, यस्तो काहीँ पनि हुँदैन। अनि मलाई त्यहाँ कसैले रोक्दैन कि मैले मन परेका चार पाँचजना जम्मा गरेर अवार्ड दिउँ।
हजुर।
त्यो अवार्ड र सडकमा भएको कवाडको बिचमा एउटा फरक त हुनुपर्छ नि। त त्यो कुरालाई पनि चाहिँ एउटा नियन्त्रण गर्ने संयन्त्र हामी कहाँ नहुँदाखेरि यो सबै भद्रगोलहरू आइपरेको हो। र कुनै मिडियामा यो गीतलाई आजसम्म मैले बजेको सुने पनि छैन, यो झरनाको चिसो पानी भन्ने गीत।
हजुर।
तर यो गीत बिस्तारै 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 भुसको आगो जसरी यस्तो हिट भयो कि म एकचोटि ग्वाङजौमा गएको, ग्वाङजौको डिस्कोथेकमा पनि यो गीत बजिरहेको थियो कि हो माया निर्मोहीको छाप लाग ला माया।
हजुर। स्वागत छ सर नेपाल आजमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
आराम अलि छैन, यही व्यस्तताकै कारण हो। समय चिसो छ तर कामको गर्मी छ होइन।
हजुर।
मेरो अधिकांश समय 90% 95% समय चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाजको एउटा अध्यक्षको हैसियतले गर्नुपर्ने काम कारबाहीमै अहिले बितिरहेको छ।
हजुर।
र मैले जुन चाहिँ समय सङ्गीतलाई दिनुपर्थ्यो त्यो समय चाहिँ अति नै कम भइरहेको अवस्था छ। र अब यो 8-10 दिनमा म अब आफ्नो सङ्गीत कर्ममा 100% फर्किने तर्खरमा छु।
हजुर। एउटा सङ्गीतकार जुन रूपमा तपाईँले साङ्गीतिक क्षेत्रलाई योगदान दिनुभएको छ, नेपालको साङ्गीतिक इतिहास हेर्ने हो भने तपाईँका थुप्रै कालजयी गीतहरू छन् र तपाईँ त्यसमा दरिलो रूपमा उपस्थित हुनुभएको छ। एज अ सङ्गीतकार होस् या गायकको रूपमा होस्, झरनाको चिसो पानी, मुग्लिन पारी, त्यसै गरी म मरेको पल तिमी डोली चढ्नु जस्ता कैयौँ कालजयी गीतहरू नेपाली साङ्गीतिक जगतले पाएको छ। एउटा सङ्गीतकारले सङ्गीत गर्दै गर्दाखेरि आफ्ना गीतहरू यसरी कालजयी होलान् भनेर अनुमान गर्न सक्छ?
उसले हुन् भन्ने कामना गर्छ र मेहनत त्यही अनुसारको गर्छ।
हजुर।
हाम्रा सबै कामनाहरू पुरा हुँदैनन्, कुनै कामना पुरा हुन्छन् कुनै हुँदैनन्। त्यो धेरै हदसम्म चाहिँ श्रोताहरूको मायामा भर पर्ने कुरा हो, उहाँहरूको रुचिमा भर पर्ने कुरा हो। कहिले उहाँहरूको रुचिसँग हाम्रो सृजनाहरू चाहिँ म्याच हुन्छ, कहिले हुँदैन। त्यो त्यसै गरी नै हुँदै जाने हो।
हजुर। रेडियो नेपालका गीतहरू सुनेपछि तपाईँ साङ्गीतिक क्षेत्रमा आउनलाई प्रेरित हुनुभएको भनेर हामीले सुनेका छौँ। पछिल्लो समय हेर्ने हो भने यस्ता थुप्रै प्लेटफर्महरू छन् जसले युवा पुस्ताहरूलाई चाहिँ म्युजिक फिल्डमा आउनका लागि प्रेरित गरिरहेको छ। थुप्रै रियालिटी सोहरू छन्। रियालिटी सोमा प्रथम हुनेहरू किन सधैँभरि यो साङ्गीतिक क्षेत्रमा प्रथम हुन नसक्ने स्थिति हुन्छ?
के छ भने रियालिटी सो आफैमा एउटा प्रतिस्पर्धा हो, त्यसमा प्रथम हुनु वास्तवमा प्रथम हुनु नै हो। तर रियालिटी सोभित्र एउटा सर्टेन क्राइटेरिया, सर्टेन मास हुन्छ र कम्पिटेटर पनि सीमित र केही चाहिँ नि थोरै सङ्ख्यामा मात्रै हुन्छन्। तर जब हामी रियालिटी सोबाट बाहिर पुग्छौँ, ती कलाकारहरू बाहिर पुग्छन्, त्यसपछि एउटा विशाल माससँग चाहिँ एउटा कम्पिटिसन गर्नुपर्ने हुन्छ। एउटा निश्चित एउटा नियम, एउटा निश्चित च्यालेन्ज होइन चाहिँ त्यो रियालिटी सोमा हुन्छ, निश्चित चुनौतीहरू हुन्छन्। तर बाहिर गइसकेपछि चुनौती पनि असीमित हुन्छ र प्रतिस्पर्धा पनि असीमित हुन्छ।
हामी यसरी पनि भन्न सक्छौँ कि धेरै प्रतिस्पर्धीहरू बाहिरै छन् र रियालिटी सोमा नगइकन पनि उनीहरू छुट्टै कम्पिटिसन गरिरहेछन् र त्यो रियालिटी सोबाट प्रतिस्पर्धामा जितेर आउनेहरूसँग पनि उनीहरू अदृश्य कम्पिटिसन गरिरहेछन्। त्यसैले रियालिटी सोमा मात्रै होइन, हामी बाहिर पनि एउटा प्रतिस्पर्धी हौँ भन्ने कुरो चाहिँ जहिले पनि बजारमा उत्कृष्ट हुन चाहनेले चाहिँ त्यो चाहिँ मनमा राखेकै हुनुपर्छ। दुईवटा कुरा छ, एउटा व्यावसायिक कुरा हो, अर्को उसको चाहिँ एउटा कला सृजनात्मक कुरा। सृजनात्मक कुरामा कम्पिटिसन कहिले पनि हुँदैन। जुन सृजना भयो त्यो आफैमा एउटा उत्सर्ग हो, त्यो एउटा त्यसको आफ्नै शिखर हुन्छ, त्यसको आफ्नै साम्राज्य हुन्छ एउटा सृजनाको, र त्यो अर्को कुनै पनि सम्राटले त्यो उसको साम्राज्यभित्र छिरेर कम्पिटिसन गर्न सक्दैन। तर अर्को चाहिँ एउटा बजार हुन्छ, त्यो चाहिँ जो धेरैले मन पराए, जो धेरैले रुचाए, जो धेरैले उपयोग गरे, त्यो चाहिँ त्यसैको जित हुन्छ त्यो बजारमा चाहिँ। त्यसकारण हामी बजारको लागि छौँ कि सृजनाको लागि छौँ, त्यो दुईवटा कुरा त छुट्याएरै आउनुपर्छ यो क्षेत्रमा आउँदाखेरि। अनि प्रतिस्पर्धामा कुनै रियालिटी सोमा जितेँ भने पनि मैले चाहिँ बजारमा चल्नु छ भनेदेखि एउटा खुला प्रतिस्पर्धा र धेरै चुनौतीहरूको सामना र यो समाजको अध्ययन अनि यो पारखीहरू, श्रोता दर्शकहरूको चाहिँ रुचि, उहाँहरूको स्तरलाई पनि ख्याल गर्नुपर्छ। यो सबैको निम्ति चाहिँ जरुरी कुरा हो। जसले धेरै कुरामा ध्यान पुर्याउँछ उसले धेरै ठाउँमा जित्छ, जो सीमित कुरामा सीमित रहन्छ उसले एउटा कम्पिटिसन जित्छ।
हजुर। नेपालको हुन त नेपाल एउटा अल्पविकसित देश भएर पनि होला, विकासोन्मुख देश भएर पनि होला, नेपालको साङ्गीतिक क्षेत्र लगायत थुप्रै क्षेत्रहरूमा अलिकति राम्रो स्थिति हासिल गर्नु छ, राम्रो जीवनयापन हासिल गर्नु छ त्यो क्षेत्रमा लागेर भने त्यहाँ नम्बर 1 हुनु अत्यावश्यक छ। नेपालको म्युजिक फिल्डमा पनि त्यही देखिन्छ, जो नम्बर 1 हुन सकेका छन् तिनीहरूले चाहिँ सर्भाइभ गर्ने र अलिकति राम्रो स्थिति पाउने, तर नम्बर 2 नम्बर 3हरूलाई त सर्भाइभ गर्ने गाह्रो भएको स्थिति देखिन्छ। साङ्गीतिक क्षेत्रमा पनि यो छ, गायक र स्रष्टाहरू हैन जब टप 5 ले राम्रो जीवनस्तर पाउन सक्दैनन्, राम्रो प्रगति गर्न सक्दैनन् भने साङ्गीतिक क्षेत्रलाई त त्यसले असर गर्छ होला। त्यसैले साङ्गीतिक क्षेत्रमा गायकहरूको उत्थानका लागि र यो क्षेत्रको विकासका लागि के कस्ता कदमहरू हुनु आवश्यक देखिन्छ?
सङ्गीत क्षेत्रमा गायक गायिकाको मात्रै उत्थानको कुरा गऱ्यौँ भने हाम्रो गल्ती हुन्छ।
हजुर
पहिला त ती सृजना गरेर बस्ने स्रष्टाहरूको हामीले उत्थान गर्नु पर्यो। त्यसपछि ती स्रष्टा सर्जकहरूलाई अवसर दिने प्रोड्युसरहरूको पनि एउटा उत्थान हुनु पर्यो, हैन?
हजुर
त्यसपछि गायक गायिकाहरू को नम्बर आउँछ। गायक गायिकाहरू तुलनात्मक रूपमा केही लाभको स्थानमा त छन् बजारमा, तर नेपालको विद्यमान परिस्थिति जहाँ चाहिँ हजुर जहाँ चाहिँ विद्यमान स्थितिमा चाहिँ पाइरेसी व्याप्त छ, हाम्रो बजार सम्पूर्ण रूपमा कोल्याप्स छ, मेकानिकल मार्केट पुरै चाहिँ समाप्त भइसकेर डिजिटल मार्केटमा जाँदाखेरि त्यसबाट कसरी लाभान्वित हुने भन्ने बारेमा स्वयं उद्योगीहरू समेत अन्यलमा रहेको अवस्थामा सङ्गीत क्षेत्रसँग चाहिँ आश्रित अन्य स्रष्टा कलाकारहरू त झन् पीडित हुने नै भइहाले।
हजुर हजुर, मैले पनि समग्र आर्टिस्टहरूकै बारेमा जोड्न खोजेको एउटा क्षेत्रमा। हजुर
त्यसमाथि पनि जुन चाहिँ एउटा सार्वजनिक स्थानमा प्रयोग हुने गीत सङ्गीतहरू सार्वजनिक रूपमा चाहिँ प्रयोग हुँदाखेरि त्यसको प्रतिलिपि अधिकार ऐनले व्यवस्था गरेको रोयल्टीबाट पनि वञ्चित भइराख्दाखेरि यो सङ्गीत क्षेत्र साँच्चै नै रुग्ण बनेको छ र यसले धेरै ठुलो असर राज्यको कुल ग्राहस्थ उत्पादनमा पनि पारेको छ। राज्यको चाहिँ एउटा गरिमा, यो देशको राष्ट्रियता, यसको चाहिँ सांस्कृतिक अस्मिता, यसको चाहिँ नि सम्पूर्ण कुरामा चाहिँ यसले असर पारिरहेको छ। त्यसको साथै कलाकारहरू आज सीमित एउटा सानो एउटा आधारभूत आवश्यकता पुरा गर्नको लागि पनि नम्बर वानमा पुग्नै पर्ने आजको चाहिँ नि यो वातावरणीय एउटा के भन्ने अब यो परिवेशको एउटा हिसाबले बाध्यात्मक परिस्थिति छ र यसरी धेरै सङ्गीत क्षेत्र टिक्न सक्दैन। यसलाई आरक्षण गर्नको लागि राज्यले नै एउटा ठुलो पहल कदमी लिनुपर्छ। हामीले प्रतिलिपि अधिकार ऐनलाई कडाइका साथ लागू गरेर सङ्गीत रोयल्टीलाई सबै क्षेत्रमा अनिवार्य लागू गराउनको लागि सरकार यो राज्यलाई घचघचाउँदै आइरहेका छौँ। संसद पुग्यौँ हामी, विभिन्न मन्त्रालयहरूमा चाहिँ एउटा समितिहरूमा छौँ, हामी विभिन्न प्रदेशहरूमा गएका छौँ, मुख्यमन्त्रीज्यूहरूसँग कुरा गरेका छौँ, प्रधानमन्त्रीज्यूदेखि लिएर हाम्रा चाहिँ मुख्य सचिवज्यूहरू अथवा ब्युरोक्रेसीमा भएका सबै ठुला मान्छेहरू, सुरक्षा निकायहरू, यी सबैतिर हामी गुहार लगाइरहेका छौँ र हाम्रो पहल कदमीले केही होला कि जस्तो एउटा पूर्वमा उज्यालो हुनुभन्दा अगाडि एउटा जुन सेतो चाँदीको घेरा देखिन्छ त्यो घेरासम्म ल्याउन सफल भएको छ। तर घाम लाग्न अझै स्रष्टा, सर्जक, प्रस्तोता, कलाकारहरू र स्वयं सङ्गीत उद्योगीले पनि केही समय कुर्नै पर्छ।
हजुर, रोयल्टीको बारेमा पनि पछिल्लो समय बहसहरू भइरहेका छन्। सङ्गीत कर्ममा रहेका सङ्गीतकार, रचनाकार, प्रोड्युसरहरूले रोयल्टी पाउने आधार छ। नेपालमा चाहिँ यो कतिको वैज्ञानिक हिसाबले लागू हुन गइरहेको छ या धेरै अगाडिदेखिका कुराहरू हुन्, यो लागू हुनलाई किन ढिलो भएको?
यो लागू हुँदाखेरि पूर्णतया वैज्ञानिक हिसाबले नै लागू हुन्छ। लागू हुन नसक्दाखेरि यो कुनै पनि हिसाबले लागू हुन सक्दैन। रोयल्टीको नियम नै के हो भनेदेखि जहाँ प्रयोग हुन्छ त्यहाँबाट रोयल्टी आउने, जसको प्रयोग हुन्छ उसले रोयल्टी प्राप्त गर्ने र यसको चाहिँ नि डाटा प्रणालीको विकास अर्को एउटा अहम मुद्दा हो। त्यसतर्फ पनि एउटा सिरियस भएर जानु छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासहरूलाई स्रष्टा र यो रोयल्टी व्यवस्थापन गर्ने केही निकायले मात्रै बुझेर हुँदैन। राज्यका धेरै सुरक्षा संयन्त्रहरू, यो राज्यको चाहिँ नि धेरै नियमनकारी इकाइहरू, निकायहरू ले बुझ्नु जरुरी छ। विधि विधान बनाउने संसददेखि लिएर हैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने निकाय सबैले नबुझिकन यो रोयल्टी व्यवस्थापन सही रूपमा हुन सक्दैन। त्यहाँमाथि हाम्रो अवस्था त कस्तो हो भनेदेखि केही सीमित मान्छेहरू सङ्घ संस्थामा गएर यो विषयको लागि आफ्नो जीवन उत्सर्ग गरिरहेका छन् र धेरै ठुलो मास यो अभियानदेखि अनभिज्ञ र चाहिँ यो विषय के हो भन्ने विषयलाई नै चाहिँ नि नबुझिकन बाहिर आफ्नै संसारमा मस्त छ। तर एउटा कुरा चाहिँ हामीले के बिर्सनु हुँदैन भनेदेखि यो देशमा मात्रै होइन, स्रष्टा कलाकारहरूको अधिकारलाई स्थापित गर्ने कुरामा विश्वका अन्य विकसित मुलुकहरूमा पनि धेरै मान्छेहरू पहिला शहीद भएपछि, शहीद भनेर फेरि मर्नु पर्दैन, गोली लाग्नु पर्दैन, उनीहरूको चाहिँ आफ्नो एउटा जीवन धेरैजनाको बलिदान भएपछि बल्ल यो सब्जेक्ट स्थापित हुन्छ। र यो सब्जेक्ट स्थापित हुँदाखेरि त्यो देशमा जति अरू क्षेत्रहरूले चाहिँ योगदान गर्छन् त्यो देशको उत्थानमा यो संस्कृति क्षेत्रले त्योभन्दा धेरै माथि गएर चाहिँ नि योगदान गरेको हामीले पाउँछौँ। यही देशको कुरा गर्ने हो भनेदेखि नेपालमा हामी उद्योगलाई सबैभन्दा ठुलो मान्छौँ र उद्योग नै सबैभन्दा ठुलो पनि हो र अन्य उद्योगहरूको अहिले ग्राहस्थ उत्पादनमा नेपालमा चाहिँ योगदान भनेको 6.5% कुल ग्राहस्थ उत्पादनमा उद्योगले योगदान गरिरहेको छ। र यो बौद्धिक सम्पत्तिको क्षेत्रलाई सबै चाहिँ नि बौद्धिक सम्पत्तिहरूलाई यदि चाहिँ नि कानुनी दायराको प्रयोगमा लिएर आउने हो भनेदेखि ती रोयल्टीहरूबाट यो देशले यो देशको कुल ग्राहस्थ उत्पादनमा 20% भन्दा माथि योगदान गर्न सक्छन्। यो हामी चुनौती दिएर भन्न सक्छौँ, संसारका डाटाहरूलाई हेरेर भन्न सक्छौँ, हैन। तर यो कुरा राज्यले यसभन्दा अगाडि नबुझिरहेको अवस्था हो। तर अहिले चाहिँ वर्तमानमा एउटा अर्को आशाप्रद अवस्था चाहिँ के रहेको छ भनेदेखि हालै हामी राष्ट्रिय योजना आयोगमा एउटा छलफलमा थियौँ।
त्यहाँको छलफलमा चाहिँ हाम्रो के कुरा आयो भनेदेखि अब यो बौद्धिक सम्पत्तिको क्षेत्रलाई पनि राज्यले आफ्नो योजनामै राखेर, जस्तो हाम्रो योजनाको चाहिँ एउटा पञ्चवर्षीय योजनाको परम्परा छ, अब आगामी पञ्चवर्षीय योजनामा यी बौद्धिक सम्पत्तिको चाहिँ सेक्टरलाई पनि कसरी चाहिँ राज्यको एउटा आर्थिक उन्नतिको मूल प्रवाहमा लिएर आउने भन्ने विषयमा योजना बनाउनुको लागि एउटा अहिले तयारी भइरहेको छ। यसले हामी आशा गर्न सक्छौँ भोलिका दिनमा यो क्षेत्रले दिन सक्ने आर्थिक योगदानको बारेमा पनि राज्यले केही पहल कदमी लिनेछ।
हजुर, यो त राज्य पक्षबाट एउटा स्रष्टाहरूका लागि हित हुनका लागि गरिएका विषयवस्तुहरू भए। पछिल्लो समय साङ्गीतिक क्षेत्रमै चाहिँ जुन बेला तपाईँ साङ्गीतिक क्षेत्रमा आउनुभयो त्यो समयमा चाहिँ सङ्गीतमा भविष्य खोज्नकै लागि मान्छेहरू सङ्गीतमा आउनुहुन्थ्यो र प्यासन भएका मान्छेहरू आउनुहुन्थ्यो। आजकल साङ्गीतिक क्षेत्रमा धेरै थरीका मान्छेहरू आउनुहुँदैछ। यसरी धेरै थरीका मान्छेहरू जसले अब आफ्नो सोख मात्र पुरा गर्नका लागि या ट्यालेन्ट भए या नभए पनि पैसा गलाबाट भन्दा पनि गल्लाबाट गायक गायिका हुनका लागि, स्रष्टा हुनका लागि आउनेहरू धेरै हुनुहुन्छ। त्यो जमातले चाहिँ सधैँभरि यही क्षेत्रमा लागिरहने मान्छेहरूलाई, भविष्य खोजिराख्ने मान्छेहरूलाई कतिको प्रभाव पार्छ, साङ्गीतिक क्षेत्रलाई नै कतिको प्रभाव पार्छ?
एकदमै प्रभाव पार्छ। कस्तो भनेदेखि फेर प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा हरेक क्षेत्रमा हुनु जरुरी छ। हामीले खेलकुदको कुरा गऱ्यौँ भने सोखिनहरू हरेक क्षेत्रमा हुन्छन्। म पनि कहिलेकाहीँ फुटबल लिएर खेलिदिन्छु, हुनसक्छ म कुनै दिन क्रिकेट पनि खेलौँला, होइन? तर म कुनै प्रोफेसनल भएर मैले कुनै ठुलो स्टेडियम अथवा कुनै टुर्नामेन्टमा म भाग लिन पाउँदिनँ नि, होइन? किनभने त्यो त एउटा प्रोफेसनल र त्यसैको लागि जीवन उत्सर्ग गरेका र त्यसैको निम्ति जन्मेका मान्छेहरूको लागि मात्रै हो। तर सङ्गीत क्षेत्रमा चाहिँ रुचि भयो भन्दैमा उहाँहरू कोठामा गुनगुनाउन योग्य हुनुहोला, हुनसक्छ उहाँहरू आफ्नो टोलको कार्यक्रममा गाउन सक्षम हुनुहोला, हुनसक्छ उहाँका सृजनाहरू स्कुल कलेजसम्म पनि एउटा चाहिँ नि पर्फेक्ट हुन सक्ला, तर केही पहुँच र केही पैसाको भरमा चाहिँ उहाँहरू सिधै हाम्रो कम्पोजमा आउनुहुन्छ, सिधै उहाँहरूले नेसनल मिडियामा चाहिँ नि स्पेस पाउनुहुन्छ। र अब मलाई भन्दा पनि लाज लाग्छ, सिधै उहाँहरूले केही पैसा दिएर सर्वोत्कृष्ट भन्ने अवार्ड पनि पाउनुहुन्छ। यो विडम्बना हो, यस्तो काहीँ पनि हुँदैन। मलाई फुटबल खेल्ने, क्रिकेट खेल्ने सोख छ भने सिधै म सचिन तेन्दुलकरसँग अथवा हाम्रै पारस खड्कासँग सिधै क्रिकेट मैदानमा आम्ने सामने हुने कुनै अवसरै हुँदैन। अझ मसँग दुई चार पैसा भयो भन्दैमा मैले पारस खड्कालाई जितेर ट्रफी नै पाएँ भनेर मैले मिडियामा आउने एउटा अवस्था चाहिँ त्यो हुन सक्दैन। तर कला क्षेत्रमा विडम्बना त्यो छ।
हजुर, पछिल्लो समय हेर्ने हो भने हुन त मैले 3-4वटा इन्टरभ्यूमै यही क्वेसन राखिसकेको छु, जो सङ्गीत क्षेत्रमा जिम्मेवार हुनुहुन्छ। साङ्गीतिक क्षेत्रका जिम्मेवार, म त अझ भन्छु लेजेन्डरी गायकहरूले पनि सोसल मिडियामा अलिकति आइदिने बित्तिकै सस्तो प्रचारका लागि होस् या उहाँहरूलाई ल्याएर बकाइदा ठाउँ दिनुभएको छ, गीतहरू रेकर्ड गराइदिनु भएको छ। यो गर्नु त अलिकति गैर जिम्मेवारी भएन र के छ?
होइन, केही प्रोफेसनल बाध्यताहरू हुन्छन् र सीमित मान्छेहरूले त्यो प्रोफेसनल एउटा वेमा आएर, अब जस्तो म एउटा सङ्गीतकार काम हो भने मैले सङ्गीत गरिदिनु पर्यो, चाहे तपाईँले कविता होइन कथा लेखेर ल्याउनुहोस्, मैले केही त्यो गरे बापत मैले केही पारिश्रमिक पाउँछु, मैले काम गरिदिन्छु।
हजुर, हजुर, हजुर,
अब त्यो चिज जान्छ, कहाँ जान्छ? बजारमा जान्छ। बजारले त छानेर त्यसलाई उपभोग गर्छ नि।
हजुर,
तर त्यही चिजलाई चाहिँ कुनै एकदम उत्कृष्ट सर्वोत्कृष्ट भनेर कुनै मञ्चमा घोषणा गर्नु, होइन, कुनै सर्वोत्कृष्ट भनेर त्यही चिजलाई चाहिँ मञ्चमा घोषणा गर्नु भने चाहिँ त्यो त अलिकति सही पनि हुँदैन।
हजुर,
फेरि कला संस्कृति भनेको कुरा राज्यको एउटा प्रमुख प्राथमिकताको विषय हुनुपर्छ।
हजुर।
किनभने यो राष्ट्र त यसको पहिचान भनेको के हो त? यो देश भनेको के हो? देश भनेको ढुङ्गा माटो होइन के? देश भनेको यो देशमा बोलिने भाषा हो, यो देशमा चालिने संस्कृति हो। यी संस्कृतिलाई बोल्ने हाम्रा गीत सङ्गीत, हाम्रो सामाजिक दर्पण होइन, हाम्रो मन मुटु, हाम्रो मस्तिष्क, हाम्रो जीवनशैली, यो देश हो नि त होइन। र त्यो मध्येको एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि that's it भन्दाखेरि चाहिँ यो द्याट्स नेपाल भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रले सबैभन्दा पहिला देख्ने चाहिँ नि नेपाली गीत सङ्गीत हो होइन।
हजुर।
त त्यो कुरामा राज्यले ध्यान नदिँदाखेरि अहिले के भएको छ भने अब मैले पनि एउटा अवार्ड आयोजना गर्न पाउँछु कि तपाईँले पनि पाउनुहुन्छ, अनि मलाई त्यहाँ कसैले रोक्दैन कि मैले मन परेका 4-5 जना जम्मा गरेर अवार्ड दिउँ।
हजुर। हजुर।
त्यो अवार्ड र सडकमा भएको कवाडको बिचमा एउटा फरक त हुनुपर्छ नि। त त्यो कुरालाई पनि चाहिँ एउटा नियन्त्रण गर्ने संयन्त्र हामी कहाँ नहुँदाखेरि यो सबै भद्रगोलहरू आइपरेको हो।
हजुर, यो विविधता भएका गायक गायिकाहरू भनौँ होइन, विविधता भन्नाले सही अर्थमा नराखौँ, कुन मोटिभले यो क्षेत्रमा आइराख्नु भएको छ, को चाहिँ दीर्घकालीन रूपमा हुनुहुन्छ, को चाहिँ वास्तविक हकदार हुनुहुन्छ र को चाहिँ सोख पुरा गर्नका लागि सानोतिनो रूपमा आइराख्नु भएको छ, यत्रा थुप्रै मोटिभ भएका गायक गायिकाहरूमा रोयल्टी वितरण गर्दाखेरि चाहिँ कसरी फिल्टर गर्ने?
यसको त सजिलो छ।
हजुर।
गीत सङ्गीतको प्रयोग भने एउटा चाहिँ यो रोयल्टी भन्ने विषय चाहिँ नितान्त प्रयोग भएका ठाउँबाट जे आउँछ त्यो कुरालाई बाँड्ने हो होइन।
हजुर।
र संसारमा जहाँ डाटा खुलेका छैनन् ती रकमलाई पनि व्यवस्थापन गर्ने नियमहरू बनाइएका छन्। WIPO छ, सिस्याकमा छ होइन। त्यसलाई चाहिँ हामी अनआइडेन्टिफाइड पर्फर्मेन्सेस अलोकेटेड भन्छौँ क्या हामी।
हजुर।
ती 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 चिजहरूलाई चाहिँ नि नचिनेका ती चिजहरूलाई पनि एउटा व्यवस्थापन गर्ने रोयल्टीको सिस्टममा ती नियमहरू पनि छन्। ती सबैलाई गर्दाखेरि रोयल्टी चाहिँ वास्तविक हकदारले नै पाउँछ, त्यसमा डाउटै गर्नु पर्दैन।
हजुर। जस्तै यातायात व्यवसायीहरूले जुन रोयल्टी दिने कुराहरूमा प्रश्नहरू उठिराखेको थियो, उहाँहरूबाट यो सामान्य जिज्ञासा, उहाँहरूबाट जुन रूपमा लिइन्छ, उहाँहरूले कसको गीत बजाए भनेर त पक्कै पनि दिनुहुन्न होला, यो कस्तो वैज्ञानिक आधारबाट चाहिँ उहाँहरूसँग सङ्कलन गरिँदैछ, त्यसको प्रोसेस सामान्य जानकारीका लागि?
यस्तो रोयल्टीको चाहिँ दुईवटा स्वरूपहरू हुन्छ।
हजुर।
दुईवटा स्वरूप भने चाहिँ एउटा चाहिँ कारोबारमा लगाइने रोयल्टी, त्यसलाई रेम्युनरेसन रोयल्टी होइन।
हजुर।
अर्को चाहिँ नि प्रयोगमा, सार्वजनिक प्रयोगमा लगाइने रोयल्टी, कम्पेन्सेसन रोयल्टी। अब त्यो कम्पेन्सेसन रोयल्टीलाई चाहिँ पूर्ण सबैतिरबाट डाटा नै आउँछ भनेर भन्न सकिँदैन।
हजुर।
र त्यस्ता रोयल्टीहरूलाई चाहिँ हामीले कुनै व्यक्तिको यो यसको रोयल्टी वा त्यसको रोयल्टी भनेर हामीले लिँदैनौँ।
हजुर।
ती कुराहरूलाई लिइसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा तरिका चाहिँ मैले अघि पनि भने, अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ आइसकेको सिस्टमलाई हामीले फलो गर्छौँ होइन।
हजुर।
तर हाम्रो प्रयास चाहिँ के रहनुपर्छ भनेदेखि कुनै पनि ठाउँमा हामीले रोयल्टी लिन जाँदाखेरि त्यो ठाउँमा डाटा खुल्ने अवस्था चाहिँ हामीले पहिला निर्माण गर्नु चाहिँ हाम्रो पहिलो कर्तव्य हो।
हजुर।
तर नेपालमा के भइराखेको छ भने डाटा खुल्ने एउटा वातावरण बनाउनुको लागि तपाईँले अथवा कोही पनि सार्वजनिक प्रयोगकर्ताले त्यसको सेन्ट्रल सर्भरबाट तानेर कसले के प्रयोग गर्यो त्यो कुराको चाहिँ डाटा बस्ने एउटा प्रणालीको विकास गर्नुपर्छ।
हजुर।
नेपालको परिवेशमा भने यहाँ एकले अर्काको अस्तित्वको एउटा सम्मान नगर्दाखेरि अहिले सेन्ट्रल सर्भर तत्कालै बनिहाल्न चाहिँ नसकेको अवस्था हो। पहिलो कुरा त हामीसँग चाहिँ नि आर्थिक अवस्था पनि त्यो छैन कि सेन्ट्रल सर्भर निर्माण गर्न लाग्ने र त्यसको चाहिँ परिचालनको लागि लाग्ने करोडौँ रकम अहिले हामी तत्काल जुटाउन सक्दैनौँ।
हजुर।
दोस्रो कुरा हामीसँग एउटा के माहौल छ भने कोही कन्टेन्ट कोसँग छ, कोही कन्टेन्ट कोसँग छ, कोही कन्टेन्ट कोसँग छ, कोही कन्टेन्टहरू स्रष्टाहरूसँगै छन्, कोही कन्टेन्ट कम्पनीमा पुगेको छ, कोही कन्टेन्ट एग्रिगेटरकोमा पुगेको छ। र यो आपसी तालमेल, आपसी एउटा मित्रता, एउटा आपसी सहमति त्यो चाहिँ जुट्न सकेको छैन। यो जहिले पनि यस्तो अवस्था कुन बेलामा हुन्छ भनेदेखि जब कसैले पनि आफ्नो अधिकार पाइराखेका छैन भने, सबै अव्यवस्थामा, सबै अभावमा, सबै घाटामा बाँचिरहेको छन् भने, एउटा भनाइ छ नि, जहाँ कङ्गाली त्यहाँ चण्डाली। जहाँ चाहिँ हाम्रो गरिबीहरू हुन्छ, हामी चाहिँ आफ्नो एउटा आधारभूत आवश्यकताको खाल्डो पुर्न सकेका हुँदैनौँ नि, अनि त्योभन्दा माथि उठेर सोच्ने हाम्रो मस्तिष्क नै हुँदैन कि। र नेपाली स्रष्टाहरू अहिले पूर्ण रूपमा एक किसिमको अभाव, समस्या र कुण्ठामा बाँचिरहेको अवस्था हो। नेपाली स्रष्टाहरू सँगसँगै सङ्गीत उद्योगीहरू पनि कुण्ठामा बाँचिरहेको अवस्था छ, हैन? र केही टाठाबाठाहरूले यो क्षेत्रलाई ठुलो कमाउने स्रोत चाहिँ बनाइराखेका छन्, तर केही टाठाबाठाहरू मात्रै बाँच्ने र अरू सबै मर्ने हुँदाखेरि ती टाठाबाठा पनि मिलेर जानको लागि चाहिँ एउटा वातावरण तयार गरौँ न भन्दा यता स्रष्टा पक्षको विद्रोहले दिइरहेको छैन। त्यसकारण यसको चाहिँ मैले एकदमै फ्याक्ट एउटा भन्दाखेरि के छ भने अहिले हामीले एउटा विवेकशील एउटा सहमति सबै पक्षसँग बनाएर जानु जरुरी छ र सबैले बाँच्न पाउने वातावरणलाई निर्माण गर्नको लागि हामीले सबै पक्षहरूसँग मिलेर सबभन्दा पहिला हामी आधारभूत संरचनाको विकास गरौँ, अनि त्यसपछि अधिकारको लडाइँमा फेरि आफ्नो तवरले लागौँ भनेर एउटा आधारभूत संरचना जस्तो सेन्ट्रल सर्भरका कुराहरू, कानुनी रूपमा आपसी सहमतिका कुराहरू, यी कुराहरूलाई चाहिँ हामी सबै पक्ष टेबल टक बस्नु जरुरी छ, वार्ता गर्नु जरुरी छ, संवादमा आउनु जरुरी छ, हैन? अहिले चाहिँ केही बिग्रिरहेको अवस्था छ, जो चाहिँ एउटा आम सहमति छ, त्यो यही क्षेत्रभित्र पनि छैन। र त्यस्तोमा चाहिँ कस्ता पक्षहरूले बढी फाइदा उठाइरहेका छन् यो हाम्रो असहमतिको भने यो देशलाई आफ्नो पहिचानहरू चाहिँ नि को विकास गर्नबाट रोक्नको लागि, हैन, यो देशका संस्कृति, यो देशका कलालाई चाहिँ एउटा मारेर यो देशलाई कलात्मक र सांस्कृतिक रूपले उपनिवेशमा ल्याउन चाहने केही तत्त्वहरू, धेरै ठुला अन्तर्राष्ट्रिय तत्त्वहरू पनि अहिले सक्रिय भएर हाम्रो सहमतिलाई बिथोल्ने, यो कला क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा फेरि हाम्रा सहमतिहरूलाई बिथोल्ने, यसलाई चाहिँ नि केही व्यवस्थित गर्नको लागि केही ठोस निर्णयहरू भइरहेका छन् भने तिनलाई कार्यान्वयन हुन नदिने, केही पहलहरू भइरहेका छन् भने ती पहलहरूलाई बिचैमा तुहाउने, कोही आपसमा मिलेर हिँडिरहेका छन् भने तिनीहरूलाई फुटाउने, यो खालको षड्यन्त्रहरू चाहिँ अहिले हामी फेस गरिराखेका छौँ। त्यो कला क्षेत्रमा पनि छ।
हजुर, पक्कै पनि कला क्षेत्रका बारेमा हामीले बहस गऱ्यौँ। अब थोरै हामी तपाईँका बारेमा कुरा गरौँ। तपाईँको साङ्गीतिक यात्रा जुन रूपमा सुरु भयो, रेडियो नेपालबाट तपाईँले बाल गायनमा प्रथम श्रेणी प्राप्त गरिसकेपछि यो क्षेत्रमा तपाईँ दीर्घकालीन रूपमा लाग्नुभयो, अनेकौँ सृजनाहरू गर्नुभयो। कहिलेकाहीँ यस्तो भएको छ कि एउटा भनौँ न नसोचेको तरिकाले सङ्गीतको सृजना भयो अनि त्यो अत्याधिक हिट भयो?
त्यस्तो धेरैचोटि भएको छ।
हजुर, कुनै हिट गीतको बारेमा हामी कहानी खोजिरहेका छौँ।
हिट गीतको बारेमा कहानी भन्दाखेरि होइन, सबै हिट गीतको आफ्नो आफ्नै कहानी छ।
हजुर हजुर।
तपाईँहरू स्पेसिफिक कुनै गीतको यो कसरी हिट भयो भन्ने बारेमा, जस्तो म भन्छु झरनाको चिसो पानी।
हजुर। हजुर।
हामीले कहिले पनि सोचेका थिएनौँ कि यो गीत यति धेरै हिट हुन्छ।
हजुर।
कम्तीमा यसको रचनाकारको हैसियतले मैले त्यो सोचेको होइन।
हजुर।
निरज सिंह सङ्गीतकार हुनुहुन्छ यसको।
हजुर।
मैले उहाँको कम्पोज एकदम मन पर्यो। म कहाँ एरेन्जको लागि आउनुभएको थियो उहाँ, अनि उहाँको कम्पोज मन पर्यो मलाई।
हजुर।
यो शब्द चाहिँ अलिकति यो सुधारेर यसरी लैजाउँ भनेर मैले भन्दाखेरि ल दाइ त्यसो भए तपाईँले नै गाइदिनुहोस् भन्नुभयो।
हजुर।
हामीले गायौँ र यसलाई त्यस्तो मिसनै बनाएर केही प्रचार प्रसार पनि काहीँ गरिएन।
हजुर।
एउटा भिजुअल गरियो, त्यो पनि मलाई चाहिँ नि भिजुअल गर्ने भने होइन, म यसो डाँडातिर घुम्न जाने भनेर घुम्न गएको बेलामा सानो भिजुअल जस्तो पनि बनाइयो।
हजुर।
तर त्यो भिजुअललाई पनि युट्युबतिर त्यस्तो ऊ पनि गरिएको थिएन हामीले। र कुनै मिडियामा यो गीतलाई आजसम्म मैले बजेको सुने पनि छैन, यो झरनाको चिसो पानी भन्ने गीत।
हजुर।
तर यो गीत बिस्तारै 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 भुसको आगो जसरी यस्तो हिट भयो कि म एकचोटि ग्वाङजौमा गएको, ग्वाङजौको डिस्कोथेकमा पनि यो गीत बजिरहेको थियो कि
हजुर। गन्जौमा।
चाइना होइन।
हजुर। हजुर। कहिलेकाहीँ तपाईँ कस्तो हजुर।
अचम्म लाग्छ मलाई, तपाईँ कुनै पनि दोहोरी कुनै गजलमा गएर गजल गाउनेहरूले नाक चेप्राएर आए म देख्छु कि के गीत फरमाइस आउँछ भनेर क्या, झरनाको चिसो पानी।
हजुर।
वास्तवमा त्यसको खास त्यस्तो हिट उनीहरूले काहीँ पनि सुन्या हुँदैन।
हजुर। हजुर।
उनीहरूले त अलिअलि हिन्दी गीतहरू सुन्या हुन्छ, एक दुईजना गजल गायकहरूको नाम थाहा हुन्छ उहाँहरूलाई होइन।
हजुर।
अनि यस्तो गीत त सुनेकै हुँदैन नि त, त्यहाँ फरमाइस आउँछ। अनि ठुल्ठुला रेस्टुरेन्टका चाहिँ
हजुर।
अब बिचरा उहाँहरू अब राम्रै होला, आफ्नो क्षेत्रको राम्रै होला, तर अब सबै किसिमको जनराको एउटा नलेज नभएको गायकहरू जिल्लो परिरहेको मैले धेरै ठाउँमा देखाएको छु कि सबै दोहोरीमा, सबै रेस्टुरेन्टमा अनि नाइट क्लबहरू, काराओकेहरू, अनि सबै ठाउँमा जहाँ पनि म उभिन्छु झरनाको चिसो पानी एकचोटि गाउनु भन्छन्।
हजुर। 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 हजुर।
त्यो चाहिँ एउटा मैले अनएक्सपेक्टेड एउटा हिट भएको मैले पाएको हो। नत्र भने मैले भने नि गीतहरू अनएक्सपेक्टेड हिटहरू धेरै हुन्छन्, तर कुनै पनि स्रष्टाले यो हिट हुँदैन भनेर चाहिँ सोचेको हुँदैन होइन।
हजुर। हजुर।
कुनै पनि गीतलाई हिट हुन्छ नै भनेर गरेको हुन्छ र हिट गर्नकै लागि गरेको हुन्छ। बरु के हुन्छ भने रचनाकार, गीतकार, के अरे गीतकार, सङ्गीतकार र गायक तिनजना मध्ये एउटाले चाहिँ हिट हुन्छ नै नभनिकन त्यो कुरा सुरु हुँदैन।
हजुर।
अनि अर्कोले चाहिँ ल भइहाल्यो नि त, अब फलानाले जित्यो गऱ्यो, म यो यसमा सङ्गीत गरिदिन्छु भनेर एउटाले गर्न सक्ला, अथवा यसले सङ्गीत गरिहाल्यो, जिद्दी गरे, म यसमा शब्द लेखिदिन्छु भनेर गर्ला।
हजुर।
अनि होइन, म गायकले हुनु चाहिँ अब यस्तो कम्पोज गरेर लिएर आएछन्, मलाई पैसा दिएछन्, म गाइदिन्छु भन्ला।
हजुर।
तर सङ्गीतकार र रचनाकार मध्ये एकजनाले चाहिँ यो हिट हुन्छ भनेरै सुरु गरे हुन्छ।
हजुर। तपाईँ सृजनाहरू गर्दाखेरि कस्तो बेलामा बेसी गर्नुहुन्छ, कस्तो ठाउँमा बसेर सृजनाहरू गर्नलाई बेसी रुचाउनुहुन्छ?
हेर्नुहोस्, अब यो चाहिँ म एकदमै नयाँ कुरा भन्छु जो आजसम्म कुनै स्रष्टा सर्जकले भनेको छैन होला।
हजुर। हजुर।
सृजना दुई किसिमको हुन्छ। एउटा अलौकिक शक्तिद्वारा प्राप्त हुने वेभ होइन, जो हामी सरस्वती माता भन्छौँ, कसैले अल्लाह भन्लान्, कसैले प्रभुले दिनुभएको भन्लान्, तर त्यो एउटा अदृश्य शक्ति, त्यसले हामीलाई शक्ति दिएर गर्ने एउटा सृजना हुन्छ, जो चाहिँ नि हामीसँग कस्तो भने जस्तो रेडियो प्रसारण भएको जस्तो यहाँबाट चाहिँ नि ट्रान्समिटरले फाल्ने अनि यताबाट ट्रान्जिस्टरले तान्ने भने जस्तै हाम्रो मन मस्तिष्क एउटा ट्रान्जिस्टर हो र त्यो एउटा सुपर नेचुरल एउटा पावर होइन, त्यो शक्ति, त्यो ब्रह्म शक्ति जसलाई हामी चाहिँ सरस्वती भन्छौँ, त्यसले दिएर गरिने सृजना एउटा हुन्छ होइन।
हजुर। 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 हजुर।
अनि अर्को खाले सृजना चाहिँ के हुन्छ भने प्राविधिक ज्ञानको आधारमा गरिने सृजना हुन्छ। जस्तो मैले अब हजारौँ गीतहरू गरिसकेँ, अब मलाई सरस्वतीले केही दिन दिइरहनु जरुरी छैन, किनभने मलाई जी मेजर पछि ए माइनर, ए माइनर पछि सी, सी पछि चाहिँ नि डी, डीलाई सेभेन्थ गरेर अनि जी आउँदाखेरि एउटा चाहिँ नि सङ्गीतको चक्र बन्छ भन्ने मेरो नलेज बनिसक्यो नि त।
हजुर।
अब त्यो प्राविधिक कुरालाई, त्यो प्राविधिक ज्ञानलाई प्रयोग गरेर म आफैले केही कुरा बनाउन सक्छु।
हजुर। हजुर।
दुई किसिमको कम्पोज हुन्छ। तर समय कुन बेलामा गर्ने त भन्दा यस्ता प्राविधिक ज्ञानको चाहिँ नि प्रयोग गर्नुको लागि कुनै समयको आवश्यकता छैन।
हजुर।
हामी यो प्रोफेसनल मान्छेहरूले आफ्नो प्राविधिक ज्ञानको चाहिँ नि बढी प्रयोग गर्छौँ र त्यसको लागि तपाईँ अहिले भन्नुभयो भने म अहिले 4-5 वटा गीत यहीँ बनाएर तपाईँलाई पठाइदिन्छु, शब्द सङ्गीत सबै पठाइदिन्छु होइन।
हजुर।
तर रियल एउटा मान्छेले एउटा सुन्ने बित्तिकै वाह भन्नको लागि चाहिँ त्यो मान्छे सम्पूर्ण रूपमै एउटा भ्याकुम पिरियड हुनुपर्छ। कुनै तपाईँले चाहिँ नि ठाउँ खाली गर्नुभयो भने न तपाईँको मन मस्तिष्क हृदयमा तपाईँले चाहिँ नि सरस्वतीलाई चाहिँ ठाउँ खाली गर्नुभयो भने न त्यो चिज आउने हो। तपाईँको रेडियोले अलरेडी अहिले अर्को फ्रिक्वेन्सी बजाइरहेछ भने कुनै पनि फ्रिक्वेन्सी आएर तपाईँको रेडियोमा बस्न सक्दैन।
हजुर
त्यसकारण आफूलाई खाली राख्ने पिरियड भनेको क्रिएसनमा चाहिँ कि त तपाईँ बिहान जुरुक्क उठेर हिजोका कुराहरू नसम्झेको बेलामा होइन, या त तपाईँ चाहिँ नि राति अचानक बिउजेर तपाईँलाई कुनै एउटा मात्रै कुराले हिर्काइरहेको बेलामा, अथवा तपाईँ एकदमै पीडित एकदमै दुःखी भएर तपाईँलाई चाहिँ कुनै एकदम घात भएर तपाईँ अति चाहिँ नि सेन्टिमेन्टल भइरहेको अति दुःखी भइरहेको बेलामा एउटा मात्रै कुरामा ध्यान हुन्छ नि, त्यो बेलामा तपाईँको क्रिएसन हुनसक्छ।
हजुर
अथवा तपाईँ अति खुसी भएर अरू संसार बिर्सिरहेको बेलामा तपाईँलाई त्यस्तो क्रिएसन हुन्छ होइन।
हजुर
जति तपाईँको ध्यान एकत्रित भयो त्यो समय नै तपाईँको लागि उपयुक्त हो। अब कसैले चाहिँ नि बिहान बनाउँछन् त्यसलाई, कसैले बेलुका बनाउँछन्, कोही मान्छे अब 24 घन्टा यसैमा चाहिँ नि पागलै भएर लागिराखेका हुन्छन् भने उनीहरूको लागि अरू केही पनि कुरा छैन, सरस्वती मात्रै छ भने सरस्वतीले जहिले पनि अनुकम्पा गरिरहन्छन् होइन।
हजुर
अब अहिलेको मेरो लागि चाहिँ के हो भने म 90% मेरो मन मस्तिष्क एकदम अकुपाई यो प्रतिलिपि अधिकार र रोयल्टीमा छ नि त होइन। त्यसकारण मैले अहिले गरिरहेका सृजना भनेको त्यो रियल क्रिएसन होइन, त्यो भनेको मेरो टेक्निकल नलेजको युटिलाइज मात्रै हो, मेरो प्राविधिक ज्ञानको सदुपयोग।
हजुर हजुर। मैले यो क्वेसन सोध्न अलिक डराइ पनि राखेको थिएँ, डराउन त। कहिल्यै यस्तो भएको छ एकै दिनमा धेरै गीतहरूमा सङ्गीत दिनुभएको?
भएको छ। मैले त्यो जुन श्रेय एल्बम गरेँ त्यो श्रेय एल्बम अलमोस्ट एकै दिनमा कम्पोज भएको हो, जहाँ एक धरको सिन्दुरदेखि लिएर झट्टै कोरी ऐना हेरैदेखि त्यहाँ धेरै गीतहरू छन्।
हजुर
यसलाई रचनाकारले केही फरक दिनहरूमा लेख्नु भएको थियो होला।
हजुर हजुर।
अझ म तपाईँलाई भनिदिउँ, मैले 1-1.5 दिनभन्दा मैले बढी लगाएको छैन दुईवटा एल्बमलाई कम्पोज गर्नको लागि।
दुईवटा एल्बममा कम्पोज गर्नको लागि।
तर जुन बेलामा चाहिँ म 24 घन्टा मेरो मन मस्तिष्कमा साधना मात्रै थियो, सरस्वती मात्रै थियो।
हजुर। धेरै गायकहरूसँग तपाईँले सहकार्य गरिसक्नु भएको छ, धेरै गायकहरूलाई गाउन गीतहरू दिइसक्नु भएको छ। आजसम्म सबैभन्दा मन परेको र मान्ने गायक को लाग्छ तपाईँलाई?
मलाई आफै लाग्छ, किनभने मेरो मन मस्तिष्कले जुन सृजना गरेको हो त्यो चिजलाई A to Z त मैले मात्रै गाउन सक्छु होइन, तर त्यो अरूलाई नलाग्न सक्छ।
हजुर हजुर हजुर
त्यसैले आफूले जस्तै कसैले गाइदियोस् कुनै गायक गायिकाले भनेर सोच्यो भने सङ्गीतकारको गलत हुन्छ होइन।
हजुर
त्यसकारण सङ्गीतकारले एउटा क्रिएसन गर्दैखेरि उसको चाहिँ नि कम्पासलाई, उसको भोइसको रेन्जलाई हेरेर, उसको भोइसको नेचरलाई हेरेर हामीले कम्पोज गर्ने हो भने सबै गायक गायिकाहरूमा त्यो क्षमता हुन्छ। मलाई सबै गायक गायिकासँग काम गरेको एकदमै मनपर्छ। तर मैले एउटा चाहिँ नि ठ्याक्कै तोकेर भन्नु पऱ्यो भने मलाई त्यस्तो एकदम मैले अहिलेसम्म गाउन लगाएर मैले वाह भनेर चाहिँ मेरो कम्पोजलाई अति नै न्याय भयो है भनेर एउटा हुन्छ कि सङ्गीतले सेटिस्फाइड दिइसकेपछि त्यसले चाहिँ पुरुषको आँखामा आँसु आउनुपर्छ, महिलाहरू डाँको छोडेर रुनुपर्छ होइन।
हजुर
अब त्यो क्षण चाहिँ मैले आजसम्म स्टुडियोमा त्यस्तो प्राप्त गर्ने सौभाग्य त्यस्तो चाहिँ नि अवसर चाहिँ मैले पाएको छैन।
हजुर। गीत सङ्गीतको सृजना गरिरहँदाखेरि एउटा सङ्गीतकारले शब्दमा ज्यान दिन्छ र त्यसलाई लगभग गीत बनाउँछ र गायकले त सुन्नका लागि सङ्गीतकारले भने बमोजिम त्यो गीतलाई आफ्नो आवाजमा प्रस्तुत गर्छ। कहिलेकाहीँ सुरुवाती अवस्थामा गीतहरू आफूले सिर्जना गरेका गीतहरू हिट हुँदाखेरि गायकको परिचय हुन्छ, त्यतिखेर त आफूलाई पनि अलिकति आफ्नो श्रेय पाइयोस् जस्तो लाग्न सक्छ पर्दा अगाडि।
ती श्रेयहरू दर्शकहरूलाई यो मैले कम्पोज गरेको हो भनेर भनिरहनु पर्दाखेरि त्यो स्थितिमा चाहिँ अलिकति दुःख लाग्दैन? किनकि पर्दा पछाडिको हुन्छ नि त।
होइन, हेर्नुहोस्, स्रष्टाले यो कुराहरू मैले धेरै सुन्छु।
हजुर। हजुर।
गीत गाउने गायक गायिकाहरू चाहिँ हिट भए, सिर्जना गर्नेहरू चाहिँ पर्दा पछाडि रहे भनेर चाहिँ एउटा गुनासो गरिरहेको मैले धेरै पाउँछु।
हजुर। हजुर।
तर त्यो गुनासो कम्तीमा मेरो चाहिँ छैन।
हजुर।
मेरो के हो भने सिद्धान्त, स्रष्टाहरू भनेको हामी जरा हौँ जो माटो मुनि नै हुन्छ कि ऊ चाहिँ नि पब्लिक एपियरेन्स होइन क्या, हो माटो मुनि नै हुन्छ।
हजुर।
र पब्लिक एपियरेन्स भनेको चाहिँ के भने फुल हो, हाँगा हो, होइन? ती फुल हाँगा बिगाहरू पब्लिकमा देखिन्छन् र त्यसले फेरि जरालाई एउटा प्रकाश दिएको छ, होइन? जराले फेरि ती फुल बिरुवाहरूलाई खाना खान दिएको छ। त्यो एउटा इकोसिस्टम हो। अब तपाईँ जरा चाहिँ माथि आउने भयो भने बिरुवै हुँदैन, त्यो बाँच्दैन, आफै बाँच्दैन। त्यस कारणले आफ्नो धर्म हुन्छ। तर एउटा कुरा छ के भने स्रष्टाको नैतिक अधिकार भनेको चाहिँ के भने कुनै पनि सृजनामा उसले नाम उल्लेख हुनैपर्छ उसको।
हजुर।
अब यो यदि उसको नैतिक अधिकारलाई हनन गरियो भनेदेखि चाहिँ ऊ कानुनी रूपमा कारवाहीको भागीदार हुन्छ, जसले चाहिँ स्रष्टाको त्यो नाम उल्लेख गर्न पाउने अधिकारकै पनि हनन गरिराखेको छ भने त्यो त धेरै ठुलो अपराध हो।
हजुर।
यदि कुनै पनि प्रस्तोताले स्टेजमा गएर गाउँदा यो मेरो फलाना क्रिएटरले लेख्नुभएको गीत भन्ने गर्यो भने त्यो अधिकार हनन हुँदैन होला। फलाना क्रिएटरले सङ्गीत गरिदिनु भएको गीत भन्यो भने त्यो अधिकार हनन हुँदैन होला।
रेडी।
रेडियो टेलिभिजनहरूले अब हुँदा हुँदा कहाँसम्म भयो भने यो फलाना मोडेलले खेला गीत भन्ने आयो कि, म कुनै हिरोइनको नाम लिन्न, ल फलानाले चाहिँ नि खेलेको गीत भनेर चाहिँ मैले युट्युबहरूमा कति अपलोडेड मैले देखाएको छु, होइन?
हजुर। हजुर।
अब त्यसमा चाहिँ को स्रष्टाले बनायो, कसले चाहिँ नि त्यसलाई सङ्गीत गर्यो, कसले गायो भन्ने समेत गायब भइसक्यो।
हजुर।
अब अहिले कम्तीमा गायक गायिकाको हकमा चाहिँ नि यो प्रतिलिपि अधिकारको यो चाहिँ नि हनन भएको छैन, होइन?
हजुर।
कम्तीमा उनीहरूको नामहरू सुन्न पाइन्छ। तर जसको चाहिँ नि एक्सक्लुसिभ जुन मोरल राइट छ उसको चाहिँ हनन भइराखेको छ। अब यो यस्तो विषय हो कि जसलाई बुझ्ने मान्छेहरूले बुझेर आफैले अवलम्बन गरे भने राम्रो। कारवाही गर्दा त यो देशको सबै मिडियाकर्मी सबै मिडिया कारवाहीमा पर्छ, हेर्नुहोस्।
हजुर।
अब त्यस कारणले यो एकदमै गहन विषय हो। तर कहिले पनि क्रिएटरले पनि यो सोच्नु हुँदैन कि प्रस्तोताहरू जस्तै म पनि हिट बनाऊँ, होइन, म पनि बाहिर निस्कौँ, त्यसरी हुँदैन।
हजुर।
यो त एउटा संसारको नियम नै हो कि मिठो खाना कुकले बनाउँछ, कुकको पछाडि सेफ हुन्छ, उनीहरू किचनमै हुन्छन्, त्यो लगेर सर्भ गर्छ, तर टिप्स पाउने चाहिँ वेटर हुन्छ कि। यो त दुनियाँको रित हो।
हजुर।
ठुला ठुला चाहिँ नि सुपरस्टारहरू पनि बनाउने मान्छेहरू, आज चाहिँ नि टम क्रुजलाई बनाउने मान्छे, होइन, अमिताभ बच्चनलाई बनाउने मान्छे, सलमान खान, शाहरुख खानलाई, राजेश हमाललाई बनाउने मान्छेहरू, उनीहरू पनि पर्दा पछाडि नै छन्। त्यसकारण यो त यो सानो कुरा हो जस्तो लाग्छ, हामीले यति चाहिँ नि दुखी हुनु पर्दैन। तर अफकोर्स हाम्रो चाहिँ यदि मोरल राइट काहीँ हनन भइरहेको छ भने त्यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो, किनभने त्यो हामी मात्रै मासिएका छैनौँ क्या, त्यसबाट समाजको एउटा कानुन मासिएको छ, यो देशको चाहिँ नि सुशासन मासिएको छ। यो समाज गलत हुनु भने त हाम्रो लागि मात्रै होइन कि यो देशकै लागि हानिकारक कुरा हो नि।
हजुर। हामी अब कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अन्त्यमा मैले एउटा रिक्वेस्ट राख्ने अधिकार प्राप्त गर्छु, अधिकार नभने एउटा के भन्छ अनुमति प्राप्त गर्न सक्छु। छोडी गए पाप लाग्ला मेरो बेस्ट गीत थियो, त्यो हाम्रो दर्शकहरूलाई पनि मनपर्छ, त्यसलाई थोरै हजुरले गुनगुनाइदिन सक्नुहुन्छ?
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन हो, माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला। हो माया निर्मोहीको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला।
हजुर, thank you so much sir.
धन्यवाद।